प्रशासनिक खर्चको आकार घटाउँदै जाने, पुँजीगत बजेट बढाउँदै जाने र खर्च गर्ने क्षमतालाई अभिवृद्धि गर्दै जाने यो सन्तुलनलाई बनाउने सन्दर्भमा पनि बजेटले गम्भीर ढङ्गले विषय प्रवेश गर्न सकेन। असन्तुलनको बाटोबाट सन्तुलनको खोजी गर्न खोजिएको बुँदा मैले यहाँ उल्लेख गरेको छु। तपाईहरु जान्नुहुन्छ कि बजेटको 1/4 भाग मात्रै पुँजीगत बजेटको लागि अघिल्लो वर्षको चाहिँ निरन्तरता दिइएको छ। सरकार दुई तिहाईको हुनु र नहुनुको अर्थमा यसले के फरक गर्यो? तीव्र समृद्धिको कथा हाल्ने तर पुँजीगत बजेट पनि सानो आकारको छुट्याउने र त्यही सानो आकारको बजेट पनि खर्च गर्न नसक्ने वास्तविकतालाई चाहिँ कार्पेट मुनि छोपेर यो असन्तुलनको स्थितिबाट मुलुकलाई मुक्त गर्ने क्षमता सरकारले प्रस्तुत गर्न सकेन। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सुझाएको विषयहरूमा सरकार गम्भीर हुन सकेन। पार्टीगत आस्थाको हिसाबले निकटता उहाँहरूसँगै राख्नुहोला, त्यसको संयोजन गर्नुहुने खनालजीले, तर त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले लिन चाहेन, लिने विषयमा प्रवेश गरेन। 981 अरबको राजस्वले 957 अरबको चालु खर्च मात्रै धान्न सक्ने देखिन्छ। यो तथ्य हो सरकारको। हामी आफैले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा निर्माण गरेको कुनै गणित होइन। तर विकास खर्चका लागि कहाँबाट भन्दै गर्दाखेरि 3 खरबको विदेशी ऋणको प्रतीक्षा गर्नुपर्ने र 2 खरबको चाहिँ स्वदेशी ऋणको जो गर्नुपर्ने जोखिमपूर्ण अवस्थामा चाहिँ बजेट आएको छ। अघिल्लो वर्षको कामको पनि थोरै समीक्षात्मक रूपमा टिप्पणी गर्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु प्रधानमन्त्री रोजगार कार्यक्रमलाई। तपाईहरुले अघिल्लो वर्षको स्टेटमेन्ट पढ्नुभयो भने त्यहाँनिर उल्लेख छ यो कार्यक्रमलाई हामीले सकारात्मक रूपमा लिएका छौँ भनेर। नेपाली कांग्रेस पार्टीले आलोचनाका लागि आलोचना पस्किन्छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भइदिन म अपिल गर्न चाहन्छु र अघिल्लो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम आउँदै गर्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ, स्वागतयोग्य छ भनेर हामीले उल्लेख गरेका थियौँ। त्यसमा 3 अरब 10 करोड रुपियाँ विनियोजन गरियो। तर एक वर्षभरिमा म दावा गरेर लाइभ हेर्दै गर्नुभएकाहरूलाई या प्रिन्टमा पढ्नुहुनेहरू सबैलाई भन्न चाहन्छु, एक वर्षको बिचमा 100 मात्रै युवाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट लाभान्वित भएर जीवनलाई नवीन ढङ्गले सुरुवात गरेका छन् त्यो रोजगारीबाट भनेर तथ्य पेश गर्ने अवस्थामा सरकार छैन। उच्च शिक्षा हासिल गरेका युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज अनुदानमा 7 लाखसम्म ऋण उपलब्ध गराइने र व्यवसायी बनाउने भनेर भनिएको कर्मबाट म दावा गर्न सक्दछु एक दर्जन मात्रै युवाले पनि यो नवीन थालनी गरेको विवरण पेश गर्ने स्थितिमा सरकार छैन।
सरकार मिठाई चटाउनेमा छ। काङ्ग्रेसलाई पनि आफ्ना नेताको नाम बीपी कोइराला, गिरिजाप्रसाद कोइराला नाम भनेपछि काङ्ग्रेस पनि शान्त हुन्छ भनेर चिन्ताले बोल्या हो एक। दोस्रो कुरा, सरकारले नगर्नुपर्ने काम बजेटमा लेखा छ भने होइन, गर्नुपर्ने काम लेखा छ, तर गर्नुपर्ने काम गर्न सक्ने क्षमता छैन। आँखा चिम्लेर कहाँ कहाँ पुग्नुपर्ने हो भन्ने सपना लेख्ने भने होइन बजेट भने। सरकारले स्थानीय तह र प्रदेशलाई जाने राजस्वको भाग घटाएर सङ्घीय संसदको सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुने रकम लेख्नु पर्थ्यो। त्यसको सट्टा जोडेर 860मा 102 जोडेर 962 सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुन्छ भनेर लेख्यो। त्यति मात्रैले समस्या भएन। समस्या केले भयो भन्दाखेरि अब त्यो 102 काटेपछि सरकारले सङ्घीय सर्वसञ्चित कोषमा 758 अर्ब मात्रै जम्मा हुन्छ। पुँजीगत खर्च त 86% भनेको छ, त्यो मलाई धेरै आधार देखिरहेको छैन। मैले हेर्दै जाउँला, अर्को वर्ष पनि त फेरि यो सरकारसँग कुराकानी होला नि त, त्यहीँ बसेर अर्को बजेट प्रस्तुत गर्ने होला। तर 92%को हाराहारी खर्च हुन्छ भन्ने अनुमान छ। प्रदेशको सूचना र स्थानीय तहको सूचना हेर्नु भने प्रदेशमा पनि स्थानीय तहमा पनि 82% भन्दा बढी बजेट खर्च हुन सक्दैन।